Hello, good morning guys and welcome back to my channel. अहिले चाहिँ ठ्याक्क 7 बजेर 17 मिनट गएको छ। आज ढिलो भयो मलाई निक्लिनलाई है।
दाइ, तपाईँले डेरी देख्नुभयो?
यो गौतम कि गिदम ताजा दुध डेरी हो नि त?
हो, ठ्याक्कै त्यो डेरीबाट सामान लिएर जानुपर्ने कि मैले पठाएको लोकेसनमा।
अँ अँ अँ।
त्यहाँ एउटा बहिनी छ होला, हेर्नु त।
अँ, बहिनी छ भन्नु न।
त्यो सामान ल्याऊ भन्नु न।
बहिनी, सात तलेमा लग्ने सामान दिनुहोस् रे। ल हस्।
कति भयो पैसा भनेको?
हजुर।
165 भन्नुभयो।
हजुर, ए तपाईँ दिनुहुन्छ? 50 60 65, ओके।
भयो भयो, आइसक्नु भयो दाइ।
ल है, ठ्याक्क सात तलेमा है। ल, अब यो चाहिँ सामान लग्नुपर्ने रहेछ है। अर्को राइड पनि लिएर गइदिउँ क्या।
नम्बर पठाइदिनु।
अँ, नम्बर मैले फोन गरिसकेँ है। ए हुन्छ हुन्छ है। ल ठिक छ। अब यो चिज, यो मोजरेला चिज जस्तो लाग्यो मलाई है। दुधहरू छ है पुऱ्याउनु पर्ने सात तलेमा। अब फर्स्ट राइड चाहिँ मेरो अब डेलिभरीबाट स्टार्ट भयो है। डेलिभरी चाहिँ गरेको थिएन, के गर्ने अब है, गाह्रो छ है। राइडहरू पनि खासै आज राम्रो थिएन क्या बिहानको टाइममा है। अब अझै एकछिन वेट गरे भए राम्रो पाइन्थ्यो होला। मैले चाहिँ अब धेरै वेट गरेर बसिनँ है। वेट गऱ्यो भने गरे गरे हुन्छ, बरु कपन साइडतिरको उठाएको छु, त्यो साइडतिरबाट राइडहरू पाउँछ क्या बिहानको टाइममा है। अब आज झन् मन्डे भइहाल्यो गाइज है। अनि एउटा ब्रदरले चाहिँ मलाई अस्ति नै कमेन्ट गरिरहेको थियो, दाइ तपाईँले लगाउने चस्माको चाहिँ मलाई यसो खोलेर देखाइदिनु न भन्दै रहेको थियो होइन। चस्मा चाहिँ मैले के गरेँ ल बाबाजीलाई कुकुरले यहाँ ल। मैले चाहिँ चस्मा चाहिँ कुन लाउँछु भन्दाखेरि मैले चाहिँ यो लाउँछु है, यो लगाउँछु राइड गर्ने बेला, इन ड्राइभ के अरे भ्लग गर्ने बेला चाहिँ यो लगाउँछु। अरू बेला चाहिँ मैले अर्कै लगाइरहेको हुन्छ क्या। अरू बेला चाहिँ यो चस्मा लगाउन एकदम गाह्रो हुन्छ क्या। अनि अरू बेला चाहिँ मैले लाउँदैन है। अरू बेला चाहिँ अर्कै मैले यो सिसाको लगाउँछु। यो पनि अब यो चाहिँ प्लास्टिकको हो होइन। अनि यसलाई चाहिँ मलाई पावर सावर के के हाल्दा चाहिँ मलाई 3000 जति परेको थियो क्या। अनि अर्को मान्छेलाई पनि लिएर गइदिउँ गइदिउँ जस्तो लागिरहेको छ मलाई है। यत्तिकै खाली किन जानु होइन। अर्को राइडहरू हेरौँ, पायो भने चाहिँ लिएर जानु पर्ला है, चाबेलतिरको भए पनि। फोटो पो खिच्नुपर्छ भन्छ यार। ओ ल रिक्वेस्ट उठ्यो है। यो चाहिँ उता सेको बाई किलो बाँसबारी जानुपर्ने छ। 123 रुपियाँ छ है। यो चाहिँ 5.8 कति किलोमिटर जानुपर्ने छ होइन। लली नजाउँ। Excuse me girls, excuse me. ठाडै उकालो रहेछ है। यो होन्डा डियोले चाहिँ कतिको तान्छ त दाइ उकालोतिर भनिरहेको छ। आफू एक्लै सिङ्गललाई चाहिँ यो काठमाडौँको जुन उकालो पनि तान्छ है। अब कहिलेकाहीँ चाहिँ अब डबल चाहिँ अब यस्तै उकालो पऱ्यो भने त भ्याउँदैन होइन। यस्तो ठाडै उकालो भयो भने त गाह्रो हुन्छ अलि होइन डबल त। अब तान्न त तान्छ फेरि बाटोमा, अब यो यस्तो अब्सट्याकलहरू भएन भने चाहिँ होइन मजाले जान्छ क्या। तर अब बाटो त्यही त, नेपालको बाटो बिचमा खाल्डाखुल्डी हुन्छ उकालोमै है, अनि तान्न अलिक गाह्रो हुन्छ। बस बस, सेकुवा बाई किलो होइन त। I'm here, start ride गरौँ है। यहाँबाट कति छ किलोमिटर? यहाँबाट 5.8 किलोमिटर, 15 मिनट लाग्छ हामीलाई यहाँबाट। ल ठिक छ, ल जाउँ है त। यस, 123 छ है। ल यो राइड पनि कम्प्लिट गऱ्यौँ है। ब्रदरलाई 5 स्टार दिउँ, अफलाइन गरिदिउँ है। ए ल हुन्छ ब्रदर है। ल ल ठिक छ, यो प्यासेन्जरलाई गरिदियो ड्रप है। भाइ चाहिँ क्यानाडा बसेर आएको रहेछ। सो अब चाहिँ नेपालमै के गर्छु भनेर चाहिँ फ्यामिली बिजनेस रन गर्छु भनेर चाहिँ आएको रहेछ है। अझै 2 इयर्स जतिको चाहिँ भिजा थियो भन्दै थियो, भाइ चाहिँ आइसकेको छ नेपाल है। ल ठिक छ, अब यो सामानलाई पुऱ्याउन गइदिउँ है। अब 3 किलोमिटर छ पुऱ्याउनको लागि है। ल आज चाहिँ मजाको घाम लागेको छ। यस्तो घाम लाग्यो भने चाहिँ भिडियो पनि क्या क्लियर दामी आउँछ क्या। नभए यो पानी पऱ्यो भने त यस्तो फोहोरी देख्छ नि यार भिडियो क्वालिटी पनि है। सो आज मन्डे मैले किन भ्लग गरेँ भन्दाखेरि मन्डेको दिनमा भ्लग गर्दा चाहिँ अलि अब राइडहरू राम्रो पाइरहन्छ क्या, अनि धेरै वेट गर्नु परेन, काम छिटो छिटो हुन्छ होइन। अनि मलाई पनि भ्लग गर्न मजा लाग्छ क्या। अब अरू दिनमा के हुन्छ भन्दाखेरि एकदम गाह्रो हुन्छ क्या, भन्नै सकिँदैन कुन दिनमा राइड पाउँछ पाउँदैन होइन। कुनै दिन पाइरहेको हुन्छ, कुनै दिन नपाइरहेको हुन्छ, कुनै दिन 1000 रुपियाँ मात्र नि कमाएर नि म फर्किरहेको हुन्छु क्या। अब कहिले भन्छ 1800, 1700, 1500 होइन, त्यस्तो अर्निङ भइरहेको हुन्छ क्या। अरू दिनमा चाहिँ के हुन्छ भन्दाखेरि अब राइड पाएन भने चाहिँ मैले सर्ट राइडहरू पनि धेरै गरिरहेको हुन्छु क्या। अनि सबै सर्ट राइडहरू गर्दाखेरि चाहिँ भिडियो एकदम लामो हुन्छ क्या। मैले चाहिँ फेरि जति पनि मैले राइड गर्छु नि त्यो चाहिँ मैले सबै हालिरहेको हुन्छु क्या। कुनै पनि भिडियो चाहिँ मैले त्यो हटाउँदिनँ क्या। जतिवटा राइड गरेको छु नि अनि त्यो चाहिँ मैले सबै नै राख्छु है। अनि त्यस कारणले नि मैले लास्टमा चाहिँ अर्निङ चाहिँ राम्रोसँग भन्दिनँ है, किनकि अब म भिडियोमै देखिरहेको हुन्छ है मैले कति कमाउँछु कति के गर्छु भनेर चाहिँ। त्यस कारणले चाहिँ लास्टमा चाहिँ मैले राम्रोसँग मेन्सन गरिरहेको छैन, पहिला जस्तो स्क्रिनसटहरू राखेको छैन क्या। ल अनि यो भर्खरको राइड चाहिँ अब 125को थियो भने अघिको चाहिँ मेरो 165को थियो है। अनि टोटल अर्निङ चाहिँ मेरो यो राइडबाट चाहिँ होइन दुईवटा राइड गरेर चाहिँ 310 हुन्छ क्या।
है त। हो म यो साततले चोकमै आइसकेँ दाइ है।
हजुर, ठ्याक्क त्यहीँ हुनुहुन्छ।
हजुर, यो ठ्याक्कै विशाल ट्रेड टावरको मुनि छु म ठ्याक्कै।
त्यो विशाल ट्रेडबाट यता खोला पारिपट्टिको त त्यो ढलाइ गरेर देख्नुभयो? ढलाइ गरेपछि त्यो खोलै खोला आउनु न यता पूर्वतिर साततले त्यो उसबाट अलिकति अगाडि 100 मिटर अगाडि।
हो र, यो मिलन चोक जाने बाटोतिर हो क्या हो?
हो, मिलन चोक चाहिँ मिलन चोक। तपाईँ यतै बस्नुहुन्छ?
हजुर हजुर, म आउँदैछु है त। ल
त्यतै आउँदै गर्नु, ठ्याक्क त्यो सेतो घरनिर बस्नु ल। म नि घरबाट झर्दैछु, त्यो खाली ठाउँ तपाईँ देखिहाल्नुहुन्छ, म नि आउँदैछु।
ए ल, हुन्छ हुन्छ, ल ल ल। होइन होइन, तपाईँ होइन। ल हुनु त, पैसा दिइसक्यो।
क्युआर दिनु त मलाई। दिइसक्नुभयो?
अँ, उताबाट दिइसक्यो पैसा है।
ए ल।
ल ल ल, thank you. कति टाढा छ राइडर तपाईँको? ए भनेपछि 1 किलोमिटर जति टाढा होला। याङ्गोमा त अब थाहै हुँदैन कि कता कताबाट आउँछ है। ए गोपीकृष्णबाट आउँदैछ, आमामा त्यहाँ परबाट। ल मेरो चाहिँ फेरि यो कागेश्वरी मनोहरा साइडतिरको राइड उठेछ है। लिन जान चाहिँ टाढा छ फेरि यार, लिन जाने चाहिँ 1.23 किलोमिटर कति छ है। अनि मेरो एउटा भ्युवर साथीहरूले चाहिँ कतिसम्म चाहिँ लिन जान ठिक हुन्छ पनि भन्दै थियो है। अब राइड हेरेर हुन्छ अब है, राइडै छैन भने त अब राइडै पाएन भने त होइन, धेरै टाढा पनि लिन जानुपर्ने हुन्छ होइन। म चाहिँ अब प्रायः अब यो चाहिँ अब कागेश्वरी मनोहरातिर हो होइन, यो साइडतिर पनि राइड पाइन्छ क्या। अनि त्यस कारणले चाहिँ मैले यो हाई रेट हानेर यो ठाउँमा जाँदैछु है। अब लिन जान चाहिँ म हल्का घाटा भइहाल्यो, अब 1.2 किलोमिटर कति छ होइन, तर ठिकै छ क्या। यत्तिकै बस्नुभन्दा चाहिँ जे होस् टाढै भयो भने म चाहिँ लिन जान्छु कि। अब यस्तो रोड छ भने चाहिँ मजा भइहाल्यो, एकैछिनमा पुगिन्छ है। अब भित्रको जाम हुने बाटोतिर 1-2 किलोमिटर लिन गयो भन्दा राइडै क्यान्सल गरिदिन्छ क्या।
सुन्नु न, मेरो यो सामान चाहिँ ग्रिन हिल सिटी त्यो 4 नम्बर गेटमा पुऱ्याउनु पर्ने हो कि ग्रिन हिल सिटी चोकबाट ठ्याक्क चोक यहाँ सिधै गएपछि हामी ठ्याक्क अगाडि मन्दिर छेउमा पुग्छौँ नि त, ग्रिन हिल सिटी चोकमा पुग्छौँ नि त।
हजुर हजुर, खै कहाँ हो कहाँ हो त केही थाहा छैन, लोकेसन हेर्दै हिँड्छु म त।
ए, म तपाईँलाई फोन नम्बर दिन्छु, राखिदिनुहोस्।
अँ ल, यो लगाउनु पर्ने।
यो
डेलिभरी चाहिँ किन नराख्नु भएको त? अनि डेलिभरी चाहिँ किन नराख्नु भएको त?
हजुर, त्यो भनेको कस्तो?
यो कुरियर भन्ने हुन्छ नि त, सामान पुऱ्याउनु पर्ने क्या।
ए ओके, थाहै भएन म त।
त्यस्तो भयो भने सजिलो हुन्छ क्या, तपाईँहरूको सामानहरू हरायो भने पनि कम्प्लेन गर्न मिल्छ।
ए हो,
नभए यो राइड बुक गरेर के को सामान भनिदिन्छ फेरि उता। ल फोन गरिदिनु न निक्लिसक्यो भनेर है।
तपाईँको नम्बर। हुन्छ हुन्छ।
ल ल, अब यो दाउरा पुऱ्याउन गइदिउँ है, दाउरा डेलिभरी छ। अनि यो चाहिँ अब पुऱ्याउनु पर्ने 5.5 किलोमिटर छ है। पैसा चाहिँ 115 छ। मैले हाई रेट हानेर 115मा उठाएको, तर म पैसा अझै बढी माग्छु है, 20-25 कति हुन्छ है। किनकि अब यो त्यहाँ गएर नि फेरि कता लग्नुपर्छ अरे क्या, लोकेसन अझै यो कन्फर्म छैन है। फेरि यो कुरियर नै गरेको छैन क्या, यस्तो झ्याउ हुन्छ मान्छेहरू, कुरियर गर्नै अल्छी मान्छे है। अस्ति एउटा कसले हो कमेन्ट गरेर आएको हुन्थ्यो कि हामीहरूको अर्डर एकदम धेरै आएको हुन्छ अनि कुरियर गर्दा साध्य हुँदैन होइन, र छिटो छिटो पठाइदिनु सामानहरू भनेको हुन्छ। त्यस कारणले चाहिँ हामी राइडै बुक गरेर छिटो छिटो गरेर आएको हुन्छ भन्थ्यो क्या, किनकि डेलिभरी चाहिँ एक्सेप्ट भएन होला नि सायद उनीहरूको, त्यस कारणले त्यस्तो भन्दै थियो, मलाई कमेन्ट गर्दै थियो क्या। कुरियर गरेर गर्ने बेला चाहिँ एकदम टाइम लाग्यो अरे क्या उनीहरूलाई, अनि राइड बुक गरेर गऱ्यो भने चाहिँ चाँडो हुन्छ समथिङ त्यस्तै के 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 भनिरहेको हुन्थ्यो क्या। अब उनीहरूको लागि अब फाइदा भएर हामीलाई चाहिँ घाटा हुन्छ नि त फेरि होइन, त्यो पनि बुझिदिनु पर्ने हो। ल यहाँनिर आएछु म, यो भित्र हो क्या? यो भित्र त होइन होला सायद, तपाईँ कता राइट लेफ्ट कता जाऊ भन्दैछ है। हेलो, मैले तपाईँको सामान लिएर आएको छु है, तपाईँ कहाँनिर हुनुहुन्छ अहिले?
ठ्याक्कै 4 नम्बर गल्ली।
4 नम्बर गल्ली भन्नाले तपाईँको यो मनोकामना टोलबाट छिर्ने हो भित्र?
मनोकामना भन्नुभयो?
अँ, यो कि ग्रिन हिल सिटीभित्रै छिर्ने हो?
होइन होइन होइन, त्यहाँबाट यतापट्टि लेफ्ट साइडमा त्यहाँबाट आउँदाखेरि होइन, हजुरको राइट साइडपट्टि एउटा पुलिस बिट छ नि।
अँ राइट साइडपट्टि, हजुर हजुर, पुलिस बिट, हजुर हजुर।
पुलिस बिट हो, पुलिस बिटबाट अलिक माथि आइसकेपछि ठ्याक्कै 4 नम्बर गल्ली।
ए ल हो, ए ल हस्, ल हुनु त, ल
घुमै गऱ्यो कुरा राख्नु। कति उठेछ?
135।
ल चेक गरौँ त।
ए ल हस्, हुन्छ, ल हस्, thank you. ल मेरो यो 115को रेट थियो यो चाहिँ, मैले चाहिँ 135 लिएँ। यता हल्का माथि आउनु पऱ्यो क्या, फेरि लोकेसन थाहा नभएर यार। 4 नम्बर यो साइडतिर रहेछ है, उता माथि मान्छेलाई सोधेको उहाँ माथितिर भनेर लगाइदिएर यार माथि पुगिरहेको क्या म त। उताबाट यता चाहिँ रहेछ, दुइटा बाटो थियो क्या यता, म चाहिँ माथि गएँ क्या फेरि। ल ठिकै छ है, अब एकछिन राइड हेरौँ कतै शीतलमा बसेर। मेरो फेरि एउटा राइड उठाएको छ है, यो चाहिँ 10 किलोमिटर जानुपर्ने छ, 210मा हानेको छु मैले। ल लिन जाउँ, लिन जान चाहिँ 1.2 किलोमिटर रहेछ यार। अब यतातिरको खासै नजिकतिरको राइडहरू चाहिँ थिएन क्या, अब सबै यो सर्ट राइडहरू बौद्ध जाने साइडतिरको थियो है। त्यसरी चाहिँ मैले चाहिँ अब थियो न त थियो फेरि है, अब अलि अब बानेश्वर सानेश्वर त्यही त हो नि होइन, म नजाने ठाउँतिरको राइडहरू थियो, त्यस कारणले चाहिँ मैले रिक्वेस्ट गरेन। रेट पनि राम्रो थियो क्या, मैले जहिले भनिरहेको हुन्छु होइन, रेट राम्रो हेर्दिनँ म चाहिँ ठाउँ राम्रो हेर्छु होइन, रेट पनि अब हेर्न त हेर्छु, बट एकदम राम्रो हुन्छ नि, एकदम धेरै फाइदा हुन्छ नि त। आफू नजाने अब बानेश्वर साइड कतातिर हुन्छ नि, त्यो साइडतिर चाहिँ एकदम धेरै फाइदा हुनेको रेटको राइडहरू हुन्छ क्या, किनकि मान्छेले खासै रिक्वेस्ट गरेको हुँदैन अनि एकदम हाई रेट राखिरहेको हुन्छ क्या। त्यस्तोमा चाहिँ बरु म जाँदिनँ है, बरु म चाहिँ पर किलोमिटर 20 कि 20 भन्दा माथिको राइडहरू उठाउँछु, त्यहाँतिर जान्छु। अनि त्यहाँ गइसकेपछि बरु राम्रो राइडहरू पाउने ठाउँतिर चाहिँ जान्छु क्या म चाहिँ। कस्तो आज कस्तो घाम लागेको छ यार, ढाडे पोलिसक्यो क्या घामले यार। कहिले आउँछ त अब राइडर? बस्नु बस्नु है, जाम हुन्छ नि आज सोमबार झन्। त्यही त, अहिले झुप्प झुप्प भएको जस्तो लागिरहेको थियो। हजुर, 10 रुपियाँ छैन? 10 20 50 जति भयो भने हुन्छ, दिनु साटिदिन्छु नि नभए म। छ मसँग 1000को चेन्ज छ, 1000 छ खैदिनु। हजुर हजुर, तपाईँको हाल्दिनँ, टेन्सन नगर्नु। ए हुन्छ, म त्यस्तो मान्छेहरूको हाल्दिनँ, म प्यासेन्जरहरूसँग बोलेर यताउता गर्दिनँ। अनि हाम्रो 90 भयो 300 है, 400 500। प्राइभेसी हुन्छ नि त मान्छेको आफ्नो होइन, मैले चाहिँ मेरो आफ्नो मात्र बोलेको भिडियो हाल्छु, त्यसले गर्दा 500 भयो है।
भाइ, टिचिङको कति हो?
हजुर, म टिचिङ जाँदिनँ नि दिदी, अफलाइन जाँदिनँ म, अनलाइन मात्र हो। ल मेरो 210को राइड पनि कम्प्लिट भइसकेको छ है। अब यतातिर राइड त छ है, अलिक गतिलो राइडहरू चाहिँ मैले देखाएको छैन, अब राइड हेर्नुपर्ने हुन्छ है। 9 किलोमिटरको 190 दिएको छ है, not bad. Request गरेको छु, हेरौँ उठाउँछ उठाउँदैन। उठायो है, लोत्से मलमै ठ्याक्कै होला त, इन्ट्रान्समै होला नि है। ल ठिक छ, मैले चाहिँ हाई रेट हानिनँ किनकि त्यो ठाउँमा राम्रो राइड पाइन्छ क्या, अनि मलाई फाइदा पनि छ, फेरि लिन जान पनि खासै टाढा छैन है, लोत्से मलमै छ क्या। पेट्रोल पम्पको अपोजिट भनेपछि यता साइडतिर रहेछ है प्यासेन्जर चाहिँ। पन्त स्टोर, पन्त स्टोर होइन त? ए ल जाउँ है त। चक्रपथमा चाहिँ वाइल्डै जाम छ हौ, कति 2 मिनट देखाइरहेको छ है। त्यहाँनिर यता लेफ्ट साइड जाने बाटै बन्द भएर यस्तो तनाव भइरहेको छ कि बाटो बिग्रिरहेको छ लेफ्ट साइड जाने ठाउँमा, अनि त्यस कारणले गर्दा उताको ग्रिन लाइट वेट गर्नुपर्ने भएको छ क्या लेफ्ट जानको लागि पनि। यो बाटोले गर्दा प्रब्लम भइरहेको छ क्या, यता जान पाएन नि त, अनि यही ग्रिन लाइटै वेट गर्नु परिरहेको छ क्या दुइटै साइडको मान्छेले चाहिँ। ल शीतलमा रोक्छु ल, घाममा कति बस्नु यार। भएको ल ल हुन्छ, हस्, thank you brother है। ल ल ल, यो चाहिँ मेरो 192को राइड थियो है, ब्रदरले चाहिँ 200 नै हालिदिनु भयो है। अब राइडहरू त अब छ होइन, तर सबै अब म नजाने ठाउँतिर छ है। ल मेरो चाहिँ एउटा राइड उठेको छ है, यो चाहिँ उता बल्खु जानुपर्ने छ, यो चाहिँ पुऱ्याउनु पर्ने चाहिँ अब 12.5 किलोमिटर छ। मैले चाहिँ हाई रेट हानेर चाहिँ 280मा उठाएको छु है। ल लिन जाउँ प्यासेन्जरलाई। अब त्यो ठाउँबाट खासै राइड त अब पाउँदैन है, अब आज सोमबार हो पाउला कि भनेर चाहिँ म जाँदैछु है, रिक्स लिएर जाँदैछु। अनि मैले हाई रेट पनि यत्तिकै हानिदिएको, मन थिएन नि त मलाई जानको लागि, अनि त्यस कारणले हाई रेट हानिदिएको, उठायो पनि क्या।
बल्खु है?
हजुर हजुर, बल्खु घर जाने? ल भयो है, ल जाउँ। यताबाट गयो भने खोलाबाट त पुगिन्थ्यो है, तर यतैबाट जाउँ होला यार। यतातिर साइड लगाइदिन्छु है, यहीँ आउँछ होला मान्छेहरू वीरगन्ज वीरगन्ज भन्दै।
हामीले भनेको छु भने मैले मान्न तेरो लागि मैले नराम्रो हाम्रो कहिले मासु यसमा पनि त मैले हामीलाई पनि सपोर्ट छ, मैले नौ मासु छ।
अनलाइन हो? 280।
अरूले भन्दै पनि तैँले बर्दासै गर्दिनस्, मैले त सिधै जवाब दिन्थिस्, मलाई थाहा छैन तेरो बारे।
ल थाहा त यो।
नजा भनेको छ।
अब मेरो 280को राइड पनि कम्प्लिट भयो है। अब यताबाट राइड खासै पाउँदैन है, अब एकछिन हेरौँ कतै बसेर राइड पाउँछ कि। अब आज मन्डे है, राइड त पाउनु पर्ने त हो, एकछिन कतै बसौँ अनि राइड हेरौँ है। ल मेरो एउटा रिक्वेस्ट उठेको छ है, यता सुमो welcome Sumo counter भनेको छ, कहाँ होला त यार त्यो पुलको मुनि भनेको छ होइन, पुलको लोकेसन चाहिँ उता पर हानिदिएको छ मान्छेले। Welcome Sumo भनेपछि त यतै छ एउटा होइन, गुगल म्यापमा यता देखाएको छ welcome Sumo. यस
त्यहाँबाट यता तल झर्नु न,
तल भन्नाले कहाँनिर?
यता भित्र सुमोहरू पार्किङ गर्ने ठाउँ
ए त्यहाँ भित्रै भित्रै आउने हो। ए ल ल ल ल, यता सुमोबाट भित्र छ अरे, अब सामान छ होला सायद है।
हो।
म हो भन्नुपर्छ नि त अनि। ल हुन्छ हुन्छ, त्यो चाहिँ पहिला त्यो राख्नु पहिला हो। ल त्यो चाहिँ हातमै बोक्नु है। ल जाउँ, बस्नु बस्नु, ल जाउँ है त। कत्रो ठुलो घन्टी झुन्डाइदिएछ हौ। माया गर्ने मान्छेहरूले चाहिँ एउटा घन्टी दिनुपर्छ अरे क्या बाइक होइन, यताउता गाडीमा झुन्डाउनको लागि। यो चाहिँ धेरै नै ठुलो, धेरै नै माया गर्ने मान्छेले दिएको जस्तो छ यार। ठुलै घन्टी झुन्डाइदिएछ यार। कहाँ बाटो काट्छ हौ छ्या।
त्यही नम्बरमा सकियो।
त्यो नम्बरमा 185 है, 85, 85, 185 है। ल ल है त दाइ, ल।
भाइको नम्बर यहीसँग छ है?
अँ यतै छ दाइ है। ल ए हुन्छ हुन्छ दाइ, ल चाहियो भने फोन गर्नुहुन्छ भन्छ। अब म कहाँ हुन्छु कहाँ हुन्छु है बिचरा। अब यताबाट राइड हेरौँ, आज खासै भनेको जस्तो राइड छैन है। यो चाहिँ 9 किलोमिटरको थियो मेरो 185, खासै राम्रो त होइन। त्यो ठाउँमा मैले राइडै पाएको थिएन क्या। बल्खुमा अब जान त गएँ म है, तर खासै राम्रो राइड थिएन यार बल्खुमा है। यो पनि बल्ल बल्ल पाएको मैले। अब यसो काचाकुचुक राइड गरेर चाहिँ जानु पर्ला। आज चाहिँ म धेरै राइड गर्दिनँ है, आज धेरै अर्निङ गर्दिनँ म, आज अर्निङ अलि स्लो पनि छ है। ल मेरो चाहिँ एउटा रिक्वेस्ट फेरि उठाएको छ है। ल जाउँ, लोकेसन पनि एक्ज्याक्ट छ है, प्यासेन्जरको लाइभ लोकेसन अनै छ। अनि यो चाहिँ अब 15 किलोमिटर जानुपर्ने छ। 305मा रिक्वेस्ट आएको थियो, मैले हाई रेट हानिनँ है, किनकि पर किलोमिटर 20 छ है। अब धेरै हाई रेट हान्यो भने पनि फेरि उठाउने चान्स एकदम कम हुन्छ क्या, प्यासेन्जरले उठाइदिँदैन क्या होइन। अनि रेट राम्रै छ, त्यस कारणले चाहिँ मैले हाई रेट हानिनँ है। टिकाथलीबाट नि राइडहरू राम्रै पाइन्छ। मेन त्यो ग्वार्कोतिर चाहिँ अलिक गाह्रो हुने हो होइन, ग्वार्कोभन्दा माथितिर गइसकेपछि चाहिँ पाउँछ क्या। अब यो राइड लिएर त्यहाँ जान्छु टिकाथली, टिकाथलीबाट अब यता काठमाडौँ आउने राइडहरू पाइन्छ नि त, त्यहाँबाट चाहिँ काठमाडौँको राइड लिएर चाहिँ म घर फर्किनु पर्ला है। आज मेरो अर्निङ चाहिँ किन स्लो भएको छ भन्दाखेरि चाहिँ आज धेरै म अब यस्तो अड्किनु परिरहेको छ क्या। अब होइन प्यासेन्जरलाई कुर्नुपर्ने होइन, अनि कोही अब यताबाट उताबाट बुक गरिदिएको त्यस्तो मान्छे धेरै परेको छ क्या मेरो आज। कति राइडहरू त फेरि क्यान्सल पनि भएको छ क्या, यस्तै बुक गरेर अब मान्छेले फोन नउठाउने के भएको कारणले गर्दा चाहिँ क्या। अनि त्यस कारणले चाहिँ आज धेरै वेट गर्नु परेको छ म है। अनि राइडहरू त राम्रै छ, तर आज वेट चाहिँ धेरै गर्नु परेको कारणले गर्दाखेरि अर्निङ एकदम स्लो छ क्या। मै हो, हजुर आउनु। ओहो निक्लिनु कता यताबाट हो दिदी हामी? ए हुन्छ हुन्छ, बस्नु ल, बस्नुभयो है। ल जाउँ, टिकाथली हो नि है। ल हजुर, त्यही त नि, 15 किलोमिटर कति देखाइरहेको थियो अनि। हो ल छोडिदिनु त्यसो भए। त्यसले गर्दा 500 भयो हाम्रो होइन। ल त्यही ल भयो है। ल मेरो 305को राइड पनि कम्प्लिट है। यो चाहिँ 14 किलोमिटर मात्र थियो। अनि प्यासेन्जरले चाहिँ 320 रुपियाँ नै दिनुभयो है। अब कता बसौँ त, यस्तो घाम चर्किरहेको छ है, यस्तो एक शीतलमा बसेर राइड हेरौँ त। ल 15-20 मिनट जति वेट गरिसकेपछि चाहिँ बल्ल एउटा राइड पाएको छु मैले है। मैले चाहिँ अब यता काठमाडौँ साइडतिर छिरौँ भनेको त्यहाँको राइडै पाएन यार। अनि मैले चाहिँ यो सानेपाको राइड लिएको छु है। घर गइदिउँ भनेर राइड हेरेको यार, घरतिरको राइडै देखिनँ मैले यार। अब सानेपातिरबाट राइड हेर्छु, पायो भने पायो, पाएन भने चाहिँ म घर गइदिन्छु है। ह्याङ आउट होइन त ब्रदर? ल यताबाट निक्लिने हो नि होइन? ल यतै हुन्छ ब्रदर। हजुर हजुर, चेन्ज छ कतिको हो? 200 भनेपछि 65 भनेपछि मैले दिनु पऱ्यो 35। लौ त ब्रदर भयो है। ल हस्, thank you. ओए सरी। ल मेरो यो 165को राइड पनि कम्प्लिट है। यो चाहिँ मेरो कति थियो भनेपछि 7.5 जति थियो है किलोमिटर चाहिँ, 8 किलोमिटर थिएन। अब के गरौँ त है, 2 बजिसक्यो है। अर्निङ के छ त होला थाहा छ? अर्निङ 1600 1700 1740 मात्र छ मेरो अर्निङ आज है। अर्निङ एकदम स्लो छ आज है। ल एउटा राइड उठ्यो बल्ल है, जे होस् यताबाट राइड चाहिँ उठ्यो रानीबारी भनेपछि म घर जाने बाटोको राइड उठाएछ क्या। ल लिन गइहालौँ है। कसले फोन गर्यो मलाई?
लोकेसनमा आउनु न।
ए हुन्छ हुन्छ है, लोकेसनमा आउनु न भन्दैछ है। हुन्छ, मलाई त्यही ठाउँमा जानुपर्ने छ होइन। ल ठिक छ। यो चाहिँ अब कति 7 किलोमिटरको छ है। मैले चाहिँ हाई रेट हानेर चाहिँ 150मा उठाएको छु है। राइड नै नपाएको कारणले गर्दा चाहिँ म यता सानेपा आएको हो क्या। अब ठिक छ ल, यो राइड मैले रानीबारीको पाइहालेँ होइन, सामाकोसीतिर छ यो। अनि त्यहाँबाट चाहिँ सिधै घर जानु पर्ला है। बस्नु बस्नु, औ भयो है। ल जाउँ, हाम्रो 150।
के खल्तीबाट पठाउनु लाग्यो तपाईँले?
होइन, इसो।
ए
वान कति?
हजुर, 150। किन नगएछ त तपाईँको इसेवा टु इसेवा?
खै लिमिट लागेर।
ए हो, ए दिनमा 10वटा त बाइक ट्रान्जेक्सन त गर्न मिल्दैन भएको। ए ल हस् हस्, thank you. अब चाहिँ म घर जान्छु है। अब राइड लिँदिनँ म, मलाई पुगिसक्यो। कति बज्यो? 2 बजेर 32 मिनट गएको छ है ठ्याक्कै। भर्खरको राइडमा चाहिँ 170 हालिदिनु भयो है, खासमा चाहिँ 150 थियो। 7 घन्टा 10 मिनटमा चाहिँ मैले आज कति कमाएँ भन्दाखेरि 1900। आज एकदम लेट भयो यार मेरो अर्निङ। पठाओले जिस्काएको जिस्कै गर्छ गाइज यार। पठाओमा राइड रियल लिएर हिँड्छु भन्यो होइन, कहिले बज्दैन क्या मैले अन गरेको बेला होइन। अब जब म मान्छे लिएर हिँड्छु यताउता गर्छु नि त्यो बेला बजिदिन्छ क्या यसरी। अब फेरि गाइजहरूले अब खै यो इनड्राइभको मात्र भिडियो बनाउँछ भनेर भन्छ है। अब इनड्राइभले चाहिँ हामीहरूलाई पे गर्ने भनेको चाहिँ एडको थ्रुबाट पे गर्ने हो, एड बनाएको थ्रुबाट है। अब जुन मैले भिडियोहरू हालिरहन्छु नि मैले त्यो भिडियो बनाए बापत चाहिँ हामीलाई दिँदैन है। त्यसमा चाहिँ अब हामीहरूले जे गर्दा नै हुन्छ क्या, अब हामीले याङ्गो गर्दा नै हुन्छ, इनड्राइभ गर्दा नै हुन्छ, जे गर्दा नै हुन्छ क्या, कुनै रोकटोकै छैन क्या है। अनि त्यस कारणले मलाई चाहिँ अब इनड्राइभै राम्रो लाग्छ है। प्लस अब मलाई मनपर्ने ठाउँको राइडहरू मात्र लिन्छु क्या, अब अरूमा राइड गऱ्यो भने त्यसरी पाउँदैन मैले है। अनि त्यस कारणले चाहिँ मैले अरू राइडहरू चाहिँ नगर्नुको, के अरे अरू एप्लिकेसनहरू युज नगर्नुको कारण चाहिँ त्यो हो क्या। अब कति राइडर साथीहरूले चाहिँ अब खै दाइ नेपाली एपहरूलाई यस्तो प्रमोट गर्नु पऱ्यो यताउता भन्छ होइन, प्रमोट त गर्नु हुन्थ्यो क्या, अब राइड बज्नु पऱ्यो नि यार होइन। अब कि त मलाई उनीहरूले पैसा दिनु पऱ्यो होइन, ल म यति पैसा दिन्छु होइन। अब जस्तै हामीलाई इनड्राइभले एड बनाएको थ्रुबाट हामीलाई पैसा दिन्छ नि त, अब अरू एपले चाहिँ त्यसरी अब ल मेरो भिडियो बनाइदेऊ म पैसा दिन्छु भने त अभियसली हामी ढुकेर भए पनि वेट गरेर भए पनि के गरेर भए पनि गरिदिन्थ्यो क्या होइन। अब राइडै छैन त, राइडै बज्दैन होइन, कसरी प्रमोट गर्ने क्या होइन। अब फेरि अनि यो नेपाली एपलाई मात्र कुरेर मात्र बस्नु पनि भएन क्या, बज्दैन क्या गाइस होइन। रेट त राम्रो हुन्छ, अब बज्दै नबजेपछि के काम त, हाम्रो टाइम मात्र वेस्ट भयो नि त। अब मैले त इनड्राइभमा मान्छे हेर्दै हिँडिरहेको हुन्छु एटलिस्ट होइन नि, त्यस्तो हो क्या। अनि भिडियोमा चाहिँ त्यही हो गाइस है, मेरो लङ फर्म भिडियोहरू हुन्छ नि जुन, त्यसमा चाहिँ कसले केही पे गर्दैन है। 600को ल ल 600को पेट्रोल पनि हालौँ है, 600 ल 600को पेट्रोल पनि हालियो है। हिजो चाहिँ अब थोरै पेट्रोल हालेको थिएँ मैले, 400को मात्र हालेको थियो, अनि त्यस कारणले चाहिँ आज अलि धेरै गयो है। अनि त्यही हो गाइज, आजको अर्निङ चाहिँ मेरो 1760 देखाएको छ यहाँनिर है। अनि बिहान मेरो अर्को अफलाइन पनि थियो भनौँ है, त्यो चाहिँ मेरो 120को थियो है। अनि यसले गर्दा 1800 हुन्छ, अनि 60 70 80 1880 हुन्छ है। अब टिप्सहरू के के गर्दाखेरि 1900 हुन पुग्छ आजको अर्निङ चाहिँ मेरो है। आज त्यही 10वटा जति राइड गरेँ मैले, आज एकदम ढिलो भयो अर्निङ यार, प्यासेन्जरहरूले एकदम अब वेट गरायो क्या। 7 बजेर 17मा निक्लेको थियो होला म है, राइड स्टार्ट गर्दा के गर्दा 20 भएको थियो। अनि मैले राइड कम्प्लिट गरेको भने चाहिँ 2, 2:30मा मैले कम्प्लिट गरेँ है। अनि टोटल चाहिँ त्यही हो 7 घन्टा 10 मिनट हुन्छ है। आज एकदम ढिलो अर्निङ भयो है, अरू बेला 6 घन्टामा मेरो 2000 हुन्थ्यो भने आज चाहिँ 7 घन्टा 10 मिनटमा जाबो 1900 भएको छ अर्निङ है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।